दुःख जीवनको स्वाभाविक प्रक्रिया हो। दुःख जीवनको स्वाभाविक स्थिति हो र दुःख जीवनको अत्यन्तै गहिरो सङ्केत हो। दुःखले हामीलाई झस्काउँछ, दुःखले हामीलाई जगाउँछ, दुःखले हामीलाई बाटो देखाउँछ। जीवनमा दुःख नआउने हो भने जीवन जस्तो छ त्यस्तै चलिरहन्छ, त्यसमा केही परिवर्तनको गुन्जाइस कसैले पनि देख्दैन। दुःखले जीवन परिवर्तनको सङ्केत गर्छ। दुःख यस्तो एउटा ट्राफिक प्रहरी हो जसले बाटो बिराएको सवारी साधनलाई उचित बाटो देखाउँछ, उपयुक्त बाटो देखाउँछ। दुःखले जीवनमा गन्तव्यको स्थिति वा गन्तव्यहीनता देखाउँछ भने दुःखले नै मेरो जीवनको दिशा तय गर्छ। त्यसकारणले दुःखबाट समूल बच्ने कुनै उपाय छैन। मनुष्य जीवनको स्वाभाविक प्रक्रिया र स्वाभाविक अङ्ग हो दुःख। दुःख नहुने हो भने मैले गरिरहेको कुरा ठिक हो कि बेठिक कसरी थाहा पाउने? मभित्र चिन्ता, मभित्र तनाव नहुने हो भने म कता गइरहेको छु मैले कसरी थाहा पाउने? मेरो जीवन ठिक बाटोमा गइरहेको छ कि छैन? र मेरो जीवन जुन महत्त्वपूर्ण मोडतिर हिँड्नुपर्ने हो त्यता हिँडिरहेको छ कि छैन मैले कसरी थाहा पाउने? दुःखले मलाई अत्यन्तै गहिरो सङ्केत दिन्छ, दुःखले जगाउँछ। त्यसकारणले दुःखबाट कसरी बच्ने भन्ने प्रश्न त्यति सङ्गत छैन, तैपनि अत्यन्तै महत्त्वपूर्ण छ। सङ्गत नभइकन पनि सान्दर्भिक चाहिँ छ दुःखबाट कसरी बच्ने भन्ने। किनभने दुःख त हामी सबैले भोगेकै छौँ। हरेक दिन हाम्रो जीवनमा दुःख आएकै छ। एउटा दुःखबाट बडो मुस्किलले बचेको थियो कि अर्को दुःख जीवनमा आयो र त्यो दुःखसँग लड्दा हामीलाई लाग्छ कि यो दुःखको समाधान गर्न सके, यो कष्टको समाधान गर्न सके त मैले जीवनमा कति ठुलो मुक्ति पाउँथेँ होला। तर कहाँ मुक्ति आयो र जीवनमा, कहाँ दुःखबाट सदाको लागि छुटकारा आयो र? जीवनले नयाँ दुःख पठायो, जीवनले नयाँ तनावहरू पठायो र फेरि पनि म 20 वर्ष पहिले जहाँ थिएँ, दशकौँ पहिले जहाँ थिएँ होला, त्यहीँ फर्कायो जीवनले। दुःखबाट बच्ने होइन, दुःखबाट जाग्ने बाटो खोजौँ। दुःखबाट बच्न त सकिँदैन, दुःखबाट जाग्न चाहिँ सकिन्छ। किनभने जीवन यदि मैले सहज बनाएँ, सुविधायुक्त बनाएँ, सबै वैज्ञानिक स्रोत साधनहरू मसँग उपलब्ध भए, पदार्थहरू मसँग भए, चाहिएको धन मसँग भयो, चाहिएको सारा व्यवस्था मसँग भयो भने पनि कहीँ न कहीँ बिमारी त छिर्छ जीवनमा, बुढेसकाल त आउँछ, आफूले भने जस्तो नहुने त भइ नै हाल्छ। र कुनै दिन अरूको जीवनमा पनि मैले देख्न खोजेको जस्तो स्थिति हुँदैन, त्यसले फेरि म दुःखको अनुभव त गरिहाल्छु। त मूलतः दुःख दुई प्रकारका छन्। एउटा जीवनमा स्वाभाविक सरल ढङ्गले आउने दुःख, अर्को जीवन जिउन नजानेर आउने दुःख। स्वाभाविक सहज सरल ढङ्गले आउने वा प्राकृतिक तरिकाले आउने दुःखलाई के गर्ने, यसलाई केही बेरपछि हेरौँला। तर एउटा अर्को दुःख पनि छ जुन दुःख जीवन बाँच्न नजानेको कारणले आउँछ। जीवनलाई मैले जुन दिशामा डोर्याउनु पर्ने हो त्यो दिशामा नडोर्याउँदा दुःख आउँछ। त्यो दुःखबाट चाहिँ बच्न सकिन्छ। कस्तो प्रकारको दुःख हो यो? जस्तो मैले जस्तो प्रकारको खानेकुरा खानुपर्ने हो, पोषणयुक्त खानुपर्ने होला, मेरो शरीरलाई उपयुक्त खानुपर्ने होला, त्यो मैले खाइनँ, मेरो स्वास्थ्य बिग्रियो, यो एक प्रकारको दुःख हो। मैले कसैसँग व्यवहार गर्दा असम्यक भएँ, असन्तुलित भएँ, भावावेशमा आएर कसैलाई मैले भन्न नहुने कुरा भने, कसैको बारेमा मैले सोच्न नहुने कुरा सोचेँ, अब मेरो जीवनमा दुःख सुरु भयो। त्यस्तै हुनसक्छ कि मैले कुनै काम गर्दैछु, त्यो काममा मैले जति बुद्धि पुर्याउनु पर्ने हो, जति सजगता अपनाउनु पर्ने हो, त्यति बुद्धि र त्यति सजगता मैले अपनाइनँ। नअपनाएको कारणले त्यो कामबाट म असफल भएँ।
जुन बाटोमा यो कामले मलाई लिएर जाला भन्ने थियो त्यो बाटोमा मलाई लिएर गएन, म असफल भएँ। अब यस्ता प्रकारका दुःखहरूबाट बच्न सकिन्छ। यी दुःखहरूको लागि छुट्टै प्रकारको तयारी गर्न सकिन्छ। यस्ता प्रकारका दुःख जुन मैले चाहेमा बच्न सक्छु अथवा न्यूनीकरण गर्न सक्छु, यी दुःखहरू दुई प्रकारका हुन्छन्। दुईटा अलग अलग भागमा विभाजन गरेर हेरौँ अनि यिनलाई समाधान गर्न सजिलो हुन्छ। एउटा आजसम्म मैले सञ्चय गरेको दुःख, मेरो मनमा मेरो हृदयमा आजसम्म जति ठेस लागे, मैले भनेअनुसार जे जे पुगेन, ती सबै कुराको सामूहिक दुःख जुन छ यसलाई अध्यात्मले शोक भन्दछ। आजसम्मका दुःखहरूको सामूहिक रूप, ती दुःख ती वेदनाहरू कहीँ मभित्र मेरो अचेतन मनमा लुकेर बसेका छन्। त्यस्तै प्रकारको परिस्थिति भयो भने ती बाहिर देखिन्छन्। जसरी बिउ त कहीँ होला पृथ्वीमा, तर पानी पर्यो भने, उपयुक्त वातावरण बन्यो भने त्यो बिउ बाहिर मुना लाग्छ, उम्रिन्छ। ठिक त्यसै गरी दुःखका सयौँ बिउहरू हामीले रोपेर बसेका छौँ। ती सारा बिउहरू कुन दिन उपयुक्त चिस्यान पाउला अनि म बाहिर निस्क्यौँला भनेर पर्खिरहेका हुन्छन्। भविष्यमा मैले दुःख नपाउने गरी, दुःख नलिने गरी आफ्नो जीवनलाई तयार बनाएँ भने पनि आजसम्मको दुःखको पोकोलाई मैले कहाँ लगेर बिसाउने, कहाँ लगेर फाल्ने? शोक त मेरो जीवनमा छ, अतीतसँग सम्बन्धित सारा पीडाहरू मभित्र जस्ताको तस्तै छन्। त्यसकारणले पहिले हामीले तरिका खोज्नुपर्छ कि अतीतको शोकको भारी मैले कसरी बिसाउने। आजसम्मको शोकको भारी मैले बिसाएपछि मेरो मन जति हलुङ्गो हुन्छ, सम्भवतः त्यो मनले भविष्यका चिन्ताहरूलाई सहजसँग झेल्न सक्ने सामर्थ्य जुटाउन सक्छ। तर मैले विगतका पोकाहरू पनि त खोलेर हेर्नु पर्यो नि। विगतका जति पनि दुःखहरू छन् जुनलाई हामीले शोक भन्यौँ, तिनको बारेमा एउटा दुईटा तथ्य अरू बुझौँ। पहिलो, ती शोकहरू वा ती शोकका घटनाहरू, ती दुःखका घटनाहरू कुनै पनि जिउँदै छैनन्। अब ती छैनन्, वास्तवमा मरेर गए। कसैले मलाई गाली गरेको थियो होला, त्यो पनि सिद्धियो। मलाई कहीँ बिरामी भएको थियो होला, म बिरामी भएको थियो होला, त्यो पनि सिद्धियो। मेरो मनमा चोट लागेको थियो होला, असफलता थियो होला, कोही आफन्तको मृत्युको पीडा थियो होला, बिछोडको पीडा थियो होला, त्यो घटना त सकिसक्यो। विगतका कुनै पनि घटना मसँग शेष छैनन्, मात्र मेरो मनमा त्यसको प्रभाव शेष छ। मेरो मनमा जुन प्रभाव बस्छ, पुरानो प्रभाव, त्यसैलाई भगवान बुद्धले क्लेश भन्नुहुन्छ। क्लेश मेरो जीवनमा शेष छ। यो क्लेश बडो अचम्मको छ, यो अत्यन्तै कृत्रिम हो, किनभने यसको वास्तविकता कहीँ पनि छैन। हिजोको दिन पनि छैन, हिजोका ती मान्छे पनि छैनन्, हिजोको घटना पनि छैन, हिजोको परिस्थिति पनि छैन, र मेरो हिजोको मानसिकता पनि छैन। त्यो मानसिकतामा मैले केही गरेको थिएँ, त्यतिखेर मेरो जीवनमा कुनै प्रकारको दुःख परेको थियो, पीडा परेको थियो, चोट परेको थियो, त्यो त अब केही पनि छैन। तर त्यसको प्रभाव, त्यसको छाप त्यहाँ छ, त्यो विक्षेप त्यहाँ बसेको छ, मेरो मनमा त्यसको प्रभाव बसेको छ, जुनलाई हामीले क्लेश भन्यौँ। त्यो शोकले मेरो जीवनमा क्लेश जन्माउँछ। क्लेश अत्यन्तै गहिरो समस्या हो। अध्यात्म त भन्छ कि तिमी क्लेशबाट मुक्त हुन सक्यौ भने आधाभन्दा बढी समस्या हल गर्यौ। अब क्लेशबाट मुक्त हुनको लागि सबैभन्दा पहिले गहिरो बोध गर्नुपर्छ कि त्यो घटना र परिस्थिति मेरो जीवनमा छैन, खालि मेरो मनभित्र त्यसको छाप बाँकी छ। अब मैले क्लेशको लागि अरू कसैलाई दोष देखाउन सक्दिनँ, अरू कसैलाई दोष दिन सक्दिनँ, किनभने त्यो त सब समय त सकियो, त्यो अतीत भइसक्यो। मैले मभन्दा बाहिर कतै क्लेशको कारण खोजेँ, मेरो शोकको कारण खोजेँ भने अब म मेरो शोकलाई समाधान गर्न नसक्ने बाटोमा हिँड्छु। किनभने ती घटना, ती परिस्थिति कहीँ बाहिर थियो होला, कहीँ म बाहिर चिप्लेर लडेको थिएँ होला, बाहिर कसैले मलाई गाली गरेको थियो होला, वा मेरो व्यवसायमा मलाई हानि भएको थियो होला, कसैले मलाई धोका दिएको थियो होला, ती जम्मै बाहिर थिए, तर तिनको प्रभाव मात्र मेरो मनमा छ। अब अब मामला अत्यन्तै सजिलो बन्न थाल्छ, किनभने समस्या जहाँ छ म त्यहाँ पुगेँ, अरू बाहिर म कसैलाई पनि दोष दिन थालिनँ। क्लेशको विक्षेप मेरो मनमा छ भन्ने बुझ्ने बित्तिकै अब म मेरो मनमा भएको यो शोकलाई, यो क्लेशलाई कसरी समाधान गर्न सक्छु, त्यो बाटोमा अगाडि बढ्न सक्छु। पहिलो कुरा त मेरो शोक मभित्र मात्रै जिउँदैछ है, संसारमा कहीँ पनि त्यो स्थिति छैन, यो कृत्रिम हो भन्ने थाहा पाउने बित्तिकै आधा समस्याको समाधान हुन्छ। यो बोधले नै जीवनमा उन्मुक्ति दिन थाल्छ। तर यो बोध मेरो कुरा सुनेर वा कहीँ पढेर जन्मिँदैन, बडो नजिकबाट निहाल्नुपर्छ, जीवनलाई केलाउनुपर्छ, अलिकति विश्लेषण गर्नुपर्छ, सजग भएर आफ्नो मनलाई हेर्नुपर्छ। मैले तत्काल देख्छु कि त्यो मेरो मनमा मात्रै त्यसको अवशेष छ, त्यो पनि मुर्दाको रूपमा, कृत्रिम एउटा कहीँ पनि सास नभएको लासको रूपमा जिउँदो छ। त्यो मैले मुर्दा बोकेर हिँडिरहेको छु, मुर्दा बोकेर हिँडिरहेको छु भने यसलाई मैले कसरी फाल्ने? फाल्ने प्रक्रिया के हो? फाल्ने प्रक्रिया दुईटा हुन्छन्। यो दुईटै प्रक्रियालाई बडो हार्दिक रूपमा, प्रामाणिक रूपमा र व्यवहारिक रूपमा आफ्नो जीवनमा हामीले आत्मसात गर्नुपर्छ। सबैभन्दा पहिलो प्रक्रिया हो यो विगतको शोकलाई फाल्ने। सबभन्दा पहिलो प्रक्रिया हो कि आजसम्म मेरो जीवनमा जे भयो त्यसप्रति म स्वीकारले भर्यौँ। यदि मेरो शोक चाहिँ मेरो मनभित्र मात्रै हो, यो कृत्रिम हो, यो वास्तविक होइन भन्ने थाहा हुन थाल्यो भने म बिस्तारै स्वीकारको भावले भरिन थाल्छु। मैले फलानु दोषी हो, फलानुले यस्तो गर्यो नभनेर म आफैले पनि यस्तो गरेँ भनेर आफैलाई पनि दोष दिन छाडेर म तत्काल मेरो जीवनमा जे भयो ठिक छ, हिजो जे भयो भयो, अब म आजको जीवन परिवर्तन गर्छु, हिजोलाई म समग्रताका साथ स्वीकार गर्छु भन्ने बोध आफूभित्र जन्माउन थाल्छु। यदि यो बोध जन्मिन थालेको छैन भने यो बोधलाई आफूभित्र जन्मिन दिउँ। हिजोको कुरा बोकेर भोलिको जीवन बाँच्न सकिँदैन, हिजोको कुरा बोकेर आजको जीवन पनि बाँच्न सकिँदैन। किनभने सूर्य त आजका छन्, चन्द्रमा आजका छन्, वायु, यो आकाश, यो पृथ्वी, यी मनुष्यहरू सबै अहिलेका छन्, ताजा यस घडी भइरहेको छ। रुखमा हेर्नुहोस् त अहिले नै कति पात पलाए, बाटोको छेउमा भ्यागुतो अहिले कराइरहेको छ। त्यो हिजोको आवाज होइन, आवाज अहिले भइरहेको छ, वर्तमान क्षणमा भइरहेको। विगतप्रति म स्वीकृतिले भर्यौँ। स्वीकृतिले भर्ने बित्तिकै म बलवान हुन थाल्छु। हामीलाई साधारणतया के लाग्छ भने जसले आफ्नो विगतलाई स्वीकार गर्छ त्यो व्यक्ति कमजोर हुन्छ होला, केही गर्न नसकेर किम कर्तव्य विमूढ भएर मात्रै आफ्नो विगतलाई स्वीकार गरेको होला। तर यो कदाचित होइन। स्वीकार गर्ने व्यक्ति समस्याभन्दा माथिको तहमा बसेको हुन्छ। समस्याको घेराभन्दा आफ्नो बलको घेरा बढी भयो भने मात्रै स्वीकार गर्न सकिन्छ, होइन भने त त्यही बोकेर हिँड्न मन लाग्छ। आफ्नो एकमात्र सम्पत्ति त्यही विगतका विक्षेपहरू हुन्, तिनै क्लेशहरू हुन् जस्तो लाग्न थाल्छ। तिनै क्लेशका पोका हामी अरूलाई पनि देखाउँछौँ, अरूलाई पनि सुनाउँछौँ र तिनै क्लेशका पोकाका साथ जीवन बाँच्न थाल्छौँ। मसँग अरूलाई सुनाउने कथा त्यही मात्रै हुन्छ। हेर्नुहोस् त, कविहरूले कवितामा के लेख्छन्? तिनै दुःख, तिनै पीडा, तिनै चिन्ता, तिनै वैराग्य, तिनै बिछोड, तिनै आफन्तजन स्वजन परिजनको मृत्यु। उनीसँग सम्पत्ति यति मात्रै छ। तर जो व्यक्ति स्वीकार गर्छु यसलाई भन्यो, उसले वर्तमानको क्षणलाई महासम्पत्ति मान्यो, आफ्नो जीवनलाई सम्पत्ति मान्यो, शोकलाई सम्पत्ति मानेन। र त अभागी होला त्यो व्यक्ति जसले रोगलाई सम्पत्ति मान्यो। शोक यानि रोग, शोक यानि रोग। मैले स्वीकारको प्रक्रिया आफ्नो जीवनमा ल्याउन थालेँ, म हरेक कुराहरूप्रति स्वीकृतिले भरिन थालेँ।
भने अचानक ममा एउटा नयाँ प्रकारको बल आउँछ, नयाँ साहस आउँछ। त्यसपछि पनि पुराना समस्याले मलाई दुःख त दिन्छन्। कसैसँग केही कुरा आउँदा फेरि त्यो विगत याद आउँछ, उसले मलाई दिएको धोका, उसले मलाई दिएको पीडा त्यो याद आउन थाल्छ। तर अब म शोकबाट मुक्त हुने दोस्रो प्रक्रियामा जानुपर्छ, त्यो हो सजगता। पहिलो हो स्वीकार, दोस्रो हो सजगता। म सजग बन्न थालौँ, अरू कोही व्यक्तिप्रति होइन। अर्को व्यक्तिले अहिले पनि मलाई गाली गर्न सक्छ, अर्को व्यक्तिमाथि मेरो नियन्त्रण छैन, मेरो नियन्त्रण मात्र मेरो मनमा हुन सक्छ। नियन्त्रणको दायरालाई मैले मेरो मनमा ल्याउनुपर्छ। अब म आफ्नो मनप्रति सचेत भएँ, उसले बोल्न जे बोले पनि मैले गाली सुन्छु, किनभने पुरानो पीडा बाँकी छ। यही पुरानो पीडालाई हिजो आज मनोविज्ञानले पेन बडी भन्छ, पीडा शरीर भन्छ। त्यो पीडा शरीर जिउँदो हुन्छ, त्यो भित्र लुकेर बसेको छ। त्यही घटना, त्यही परिस्थिति आउने बित्तिकै त्यो पीडा शरीर आफै सजग भइदिन्छ, आफै सक्रिय भइदिन्छ, त्यसले चिस्यान पाउँछ, मल पाउँछ। अब मैले एउटै काम गर्न सक्छु, म सकेसम्म स्वीकारले भरिएपछि म सजग हुन थाल्छु। अब म भन्छु कि मेरो पुरानो पीडाले, क्लेशले, मेरो विक्षेपले टाउको उठाउनुभन्दा पहिले म सजग हुन्छु, अलिकति सतर्क हुन्छु आफूप्रति। मेरो बोली त्यही हुँदैन। अब अर्को व्यक्तिले मलाई त्यस्तै प्रकारको व्यवहार गरे पनि मेरो व्यवहार त्यो व्यक्तिप्रति फरक हुन थाल्छ, किनभने म आफूप्रति सतर्क भएँ, आफूप्रति सजग भएँ, आफ्नो मनप्रति म सजग भएँ। यो कठिन बाटो हो, सजिलो छैन, सुने जतिको सजिलो छैन, तर यो बाटोभन्दा त धेरै कठिन हो नि जीवनमा रोग पालेर बस्नु। रोग पाल्नुभन्दा त फाल्नु एकछिनलाई कठिन होला, महिना दुई महिनालाई कठिन होला, तर एकपटक फाल्ने कला बुझिसकेपछि त जीवन मेरो हातमा आइहाल्यो नि। म सजग बन्न थालौँ, बार बार छुट्छ, बार बार म फेरि पुराना लिकहरूमा फर्किन्छु, पुराना पीडाहरूमा, पुराना घाउहरूमा फर्किन्छु, तिनै पुराना घाउहरू फेरि बल्झिन्छन्। त्यतिखेर म अरू कसैलाई दोष दिन छोडौँ। स्वीकारको पहिलो औषधिले अरूको समस्या छ भन्ने कुरालाई बिर्साइदिन्छ। समस्या मभित्र छ न स्वीकार गरेको छु मैले। र दोस्रो, सजगताले बाँकी रहेको घाउलाई पुर्न थाल्छु। आज चिप्लिन्छु म, भोलि चिप्लिन्छु, फेरि म आफूलाई सम्हालौँ, किनभने मनुष्यसँग योभन्दा बाहेक अर्को कुनै प्रक्रिया नै छैन। सजग बन्दा बन्दै मेरो जीवनमा ध्यानको जन्म हुन्छ। सजगताको पूर्वाभ्यास बिना जीवनमा ध्यान जन्मदैन। ध्यान जन्मनको लागि मभित्रको चेतना जन्मिनुपर्छ। सजगताको परिवेशमा मात्रै चेतना जन्मिन सक्छ। मेरो चेतना जागृत हुन सक्छ। आज मेरो चेतना विगतका समस्याहरू कोट्याउनमा, तिनै समस्यालाई जिउँदो बनाउनमा, जीवन्त बनाउनमा र तिनै समस्यालाई लिएर जीवन बाँच्नमा मात्रै केन्द्रित छ। आज मैले मेरो चेतनालाई दुरुपयोग गरेको छु। जुन घडी म स्वीकार गर्छु र सजग हुन थाल्छु, त्यस दिन मैले मेरो चेतनालाई समस्याका पोकाहरूभित्र पसेर हराउनबाट बचाउँछु। मेरो चेतनालाई मैले अलग गर्न थालेँ। सजगताले मेरो समस्या, मेरो शोक र मेरो चेतनाको बिचमा एउटा दूरी खडा गर्छ बिस्तारै। अब जति सजग हुन थाल्छु त्यति नै मेरा पुराना समस्याहरू म टड्कारो देख्न थाल्छु, किनभने प्रकाश पर्छ। हिजो अस्ति त ती समस्याहरू अन्धकारमा थिए र म पनि बेहोस थिएँ, मेरो आफ्नो कुनै होस थिएन, म नसामा थिएँ। दुःख नसा हो, पीडा नसा हो। त्यो नसामा भएको कारणले म सजग हुन सकेको थिइनँ। ती समस्याहरू मेरो आँखाको अगाडि आएका थिएनन्। तर म स्वीकारले भरिन थालेँ र सजग हुन थालेँ भने ती पुराना पीडाहरू पुरै जागेर आउन थाल्छन्। यस घडी व्यक्ति सबैभन्दा बढी सजग बन्न थाल्नुपर्छ, किनभने समस्या देखिन थालेपछि ठुलो लाग्छ, नदेखिन्जेलसम्म त यो त्यतातिर ध्यान नै हुँदैन, मभित्र समस्या छ भन्ने पनि थाहा थिएन। त्यसकारणले धेरै ध्यान गर्न प्रारम्भ गरेका मित्रहरू भन्नुहुन्छ, गुरु ध्यान गर्नुभन्दा पहिले त मेरो जीवनमा समस्या कम थियो, आफ्नो मनमा पीडा कम थियो, अहिले पीडा बढ्यो, छटपटी बढ्यो, पुराना कुराले पनि मलाई बढी सताउन थाल्यो, मैले के गरौँ? त हामी भन्छौँ तपाईँ भाग्यमानी हुनुहुन्छ, किनभने हिजो अस्ति ती सबै लुकेका थिए। तपाईँको घरभित्र सर्प, बिच्छी र जङ्गली जनावरहरू लुकेका थिए, तपाईँ त्यहीँ सुतिराख्नु भएको थियो, कुनै पनि बेला तिनले तपाईँलाई सिध्याउन सक्थे। अन्धकार थियो, तपाईँ बेहोस हुनुहुन्थ्यो। अब प्रकाश पर्न थाल्यो, ती सबै सलबलाउन थाले र तपाईँ पनि सलबलाउन थाल्नुभयो। त्यसकारणले अब यहाँ मुठभेडको स्थिति बन्छ। तर सजगताको अस्त्र जसको जीवनमा छ उसले जीवनको जतिसुकै ठुलो युद्ध पनि लड्न सक्छ। जाग्न दिनुहोस् यी पुराना समस्याहरूलाई, तर सजग हुँदै जानुहोस्। समस्या पनि सजग हुँदै जान्छ, तपाईँ पनि सजग हुँदै जानुहोस्। फेरि फर्किने, फेरि पुरानो लेखमा फर्किने हुन्छ बेला बेला। त्यतिखेर आफूलाई गाली नगर्ने, त्यतिखेर आत्मग्लानीले नभरिने, त्यतिखेर अपराध बोध अनुभव नगर्ने, किनभने अपराध बोध अर्को नयाँ पाप हो। एउटा पापबाट मुक्ति पाउन अर्को नयाँ पाप गरेर अर्थ छैन। एउटा समस्याबाट बच्न अर्को समस्या खडा गरेर के गर्ने? त्यो त समस्याको चाङ लाग्छ, थपिन्छ। त्यसकारणले स्वीकारको छडी हामीले प्रयोग गर्नुपर्छ। स्वीकार अरूप्रति पनि आफूप्रति पनि। ठिक छ, मेरो जीवन हो, दुःख मलाई जगाउने तरिका रहेछ, जगाउने प्रक्रिया रहेछ, मनुष्यको जीवनमा दुःख त आउने नै रहेछ र आजसम्मको बोकेको दुःखले मलाई पछ्याइरहेको छ र म यो दुःखबाट मुक्ति पाउने प्रयास गरेको छु भन्ने मलाई जब थाहा हुन्छ, त्यतिखेर आत्मग्लानी वा आत्मवञ्चना वा अपराधबोधको भाव कम हुँदै जान्छ। यदि अपराधबोध जन्मियो भने त्यसप्रति पनि स्वीकारले भरिने। पुराना कुराहरूप्रति आत्मग्लानी जन्मिन सक्छ, मैले यस्तो नगरेको भए हुन्थ्यो, फलानुसँग यस्तो व्यवहार नगरेको भए हुन्थ्यो, यो घटनालाई मैले मेरो जीवनमा ननिम्त्याएको भए हुन्थ्यो जस्ता विचारहरू मनमा आउन थाल्छन्। ती विचारहरूप्रति पनि सजग बनौँ र तिनलाई पनि स्वीकार गरौँ। यो स्वीकारेर हिँडौँ कि समस्याको समाधान अहोरात्र हुँदैन। एक रातमा मैले सबै समस्याको समाधान गर्न सक्दिनँ। वर्षौँ लगाएर कमाएका समस्याका पोकाहरूलाई तिरोहित गर्न, विसर्जन गर्न समय त लाग्छ नि। आफूमाथि न्याय त गरौँ। समस्या जीवनभर पाल्ने अनि रातारात समस्याबाट मुक्त हुँ म भन्ने यो अव्यवहारिक सोच हो। अव्यवहारिकताले समस्याको चाङलाई बढाउनेछ। त्यसकारणले समस्यालाई स्वीकार गर्ने र आफ्नो मनस्थितिलाई पनि स्वीकार्ने। मन फर्कियो, त्यहीँ गयो, फेरि मनले गाली गलौज गर्न थाल्यो, मनले छद्म व्यक्तित्व निर्माण गर्यो, भित्र छाया व्यक्तित्व निर्माण गर्यो र त्यही दोहोरो कुराकानी गर्न थाल्यो, वार्तालाप गर्न थाल्यो भने त्यसलाई पनि स्वीकार गरिदिने बित्तिकै तत्काल शोकमा बल रहँदैन। मैले जे कुरालाई स्वीकार गरेँ त्यो निर्बल हुन थाल्छ र म बलवान हुन थाल्छु। स्वीकार गरिएको कुरामा बल रहँदैन। कसैले मलाई गाली गरेको थियो, ठिक छ त जिन्दगी हो, त्यसले मलाई गाली गर्यो, मैले पनि त गरेको थिएँ भनेर खुसी खुसी मनले स्वीकार गरिदिए पनि उसको गालीको प्रभाव नै मेरो जीवनमा हुँदैन। प्रभाव त मैले स्वीकार गर्न नसकेर मात्रै हो। मैले समस्यालाई बल दिएको थिएँ अस्वीकृतिको भावले। अस्वीकृतिले समस्यालाई भारी बनाएको थियो। स्वीकार गर्ने बित्तिकै त समस्या जुन आसनमा बसेको छ त्यो आसन नै मैले तानिदिएँ। समस्या बस्ने कुर्सीको खुट्टा भाँचिदिएँ मैले। अब कहाँ बसोस् त्यो समस्या? त्यस मुनिको भुइँ नै सिद्धियो, अब आधार भूमि नै छैन समस्याको। स्वीकारले समस्याको आधार भूमिलाई नै सिधाइदिन्छ र सजगताले त्यो समस्यालाई फेरि उठ्न नसक्ने बनाउँछ। यसरी बिस्तारै म मेरो विगतबाट, मेरो अतीतबाट, मेरा शोकहरूबाट म मुक्त हुन थाल्छु।
बच्ने होइन, लुकाउने होइन, अँध्यारोमा भित्र कतै धकेलेर राख्ने होइन, भित्र कहीँ छाया बनाएर कुनै कुनामा थन्काएर राख्ने होइन, बिर्सिन खोज्ने होइन, यिनलाई जागृत हुन दिने र स्वीकृति एवं सजगताको छडी प्रयोग गरेर ती समस्याहरूसँग जुझ्ने। यो जुझ्ने प्रक्रियामा नै एकातिर त समस्याहरू जान्छन्, पुरानो पोको जान्छ, क्लेश जान्छ, अर्कोतिर म बलवान हुन थाल्छु। दुईटा काम एकैचोटि हुन्छ। म आफू बलवान हुन्छु, समस्या अझ बढी कमजोर हुँदै जान्छन्। त्यसपछि मेरो प्रगति दिन दुई गुणा रात चौगुना हुनेछ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।